मलाई मनपर्ने मनपर्छ मलाई यहाँ म बसेको छु यहाँ। त्यसैले छन त मेरो पुत्र पुत्री धेरै छन्, तर मलाई जहाँ मन पर्यो म वहीँ लान्छु, वहीँ लान्छु, वहीँ लान्छु, वहीँ लान्छु, वहीँ लान्छु, वहीँ लान्छु।
ल ल्याइसक्यो त, अब तिमीले बाबा भएकोमा आइसक्यौ।
ल।
ल अब तिमीले शक्ति पनि पाइसक्यौ, वरदान पनि पाइसक्यौ, अब खुसी भएर जाऊ, एकदम
ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
आशीर्वाद पाइसक्यौ। ल ल आजदेखि पर्फेक्टमा आयो। ल बिस्तारै बिस्तारै एकातालमा हुँदैन, बिस्तारै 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 खुल्दै जान्छ। यहाँ जति मान्छेले कुरा काटे पनि अब कुरा काट्नु छोड्छ अटोमेटिक, बिस्तारै बिस्तारै। तिमीले अलिकति दिव्य शक्तिहरू खुलाएको छैन, अझै बाँकी छ, गर्दै जानुपर्छ अनि राम्रो हुँदै जान्छ। हुन्छ ल, अब आत्तिनु पर्दैन, राम्रो हुँदै जान्छ। अब अलिक पहिल्यै आउनु पर्थ्यो, भर्खर मात्रै देखाइदिएछ, आँखा खोल्दैछ।
हजुर, मैले पहिल्यै नम्बरहरू कल त गरेको थिएँ, कल नै लाग्दैन नलाग्ने।
गुरु नमस्कार।
हजुर नमस्कार।
अब परशुराम कुण्डबाट नुहाएर चाहिँ त्यस ठाउँबाट शक्ति मागेर हैन, अनि गुवाहाटीबाट मन्दिर मठ मन्दिरमा शक्ति मागेर आसामवासीलाई पनि धेरै सहयोग गरेर आसामवासीलाई बिरामीहरूलाई पनि उपचार गरेर तपाईँलाई कुरिरहेको एकजना तपाईँको चेला रहेछ हैन। उसको चेलाको बारेमा तपाईँले केही बताइदिनु।
अनि भगवान्ले डोराएर ल्यायो आज, म नभए उता हुँदाखेरि ऊ नआइपुग्थ्यो होइन, उसलाई डोराएर ल्याइदिएको यो।
हजुर हजुर, डोराएर तपाईँ सामु ल्याएको।
उसलाई मान्छेहरूले अपहेलना गर्छ, किनभने ए यो नौटङ्की हो, नाटक हो भन्छ, विश्वास गर्दैन।
हजुर हजुर हजुर
उसको अब बाटाहरू खोलेर लाँदै गएपछि ऊ पनि राम्रो शक्तिशाली बन्छ, संसारमा सबैले चिन्छ यो बालालाई पनि।
हजुर
तर राम्रो गरेर जानु पर्यो, सबै कुरा बार्नुपर्छ। हामीले सोमबार मङ्गलबार अनिवार्य व्रत र बिहिबार व्रत बस्नुपर्छ, केही नखाइ बस्नु पर्यो।
हजुर।
हजुर, म सोमबार बसेको छु।
सोमबार मङ्गलबार बिहिबार तिनवटा बार चाहिँ चोखो भन्नाले माछा मासु जाँडोसित खाने भएन, खाँदै खानु भएन होइन। त्यति चाहिँ ठ्याक्कै एकदम बारेर गयो भने एकदम राम्रो हुन्छ, बाटो खुलिहाल्छ होइन।
बेलुका नि बिहान नि।
बेलुका त भातै बजाउँदा हुन्छ, बिहान चाहिँ रोटीसोटी नुन चाहिँ नखाने त्यो दिन।
उहाँको शरीरमा चाहिँ अहिले जब एकदम कामेर एकदम कम्पा दिएर आउनुभयो,
अनि पछि काम्नु पर्दैन, पछि मैले बाटो सबै खुलाइदिएपछि काम्नै पर्दैन। मैले यसो गरेपछि उसले नकामी मै जस्तो हो।
यहाँ सुन्नु न, एकदम कम्पा दिएर आउनुभयो होइन।
हजुर
उहाँको आत्मामा चाहिँ दुष्ट आत्मा हो कि पवित्र आत्माले बास गरेको छ त गुरु, भनिदिनुबाट तपाईँ गुरुले।
अब यस्तो हुन्छ नि, मान्छे धेरै खालका हुन्छन्, कोही पापी पखण्डीहरू हुन्छन् होइन।
हजुर हजुर हजुर,
त्यस्तो खालको मान्छे चाहिँ अब यहाँ काम्दा काम्दै रोकिन्छ।
त्यो
एकदम स्वच्छ मन पवित्र आत्मा लिएर जसले लिएर आउँछ उसलाई एकदम बाटो खुलेर जान्छ।
एकदम कम्पा दिएको देखियो नि त अहिले उहाँलाई त होइन।
कम्पा होइन, कम्पा धेरैलाई दिन्छ।
हजुर
कम्पा दिने खालको एउटा छौडा छौडी होइन, प्रेत आत्मा, जागित्र वायु होइन, अब यो कुलकोलाई पनि आउँछ यसरी के।
हजुर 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 हजुर,
र उसलाई कुलको मात्रै शक्ति नभएर कुलको पनि शक्ति छ, त्यसैमाथि फेरि शिवजीको पनि होइन।
शिवजीको शक्ति छ।
जलेश्वर महादेव भनेर उसले भनिसक्यो नि त। जलेश्वर महादेव भनेको चाहिँ पृथ्वीको जलमा बस्ने होइन, गङ्गाले उत्पन्न गरेका जल होइन।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि उसलाई बाटोहरू खोलेर लगेपछि ऊ पनि एकदम छ्याछ्याती हुन्छ।
हजुर हजुर।
तर समय चाहिँ छ चाहिँ, अब समय बाँकी छ चाहिँ, दुःख गर्नु पर्दैन, दुःख पछि सकिन्छ। यस्ता दुःखहरू
हजुरको परिचय बताइदिनु न तपाईँको नि।
हजुर, म प्रेमा थापा, घर मेरो गोर्खा।
ए गोर्खाबाट आउनुभएको।
हजुर, अहिले चाहिँ केही समय भयो काठमाडौँ बसेको थिएँ म। अनि मलाई यस्तै हुन त मलाई बच्चैदेखिबाट त्यस्तै सङ्केतहरू त पाउँथेँ मैले, तर पनि के हो अब मलाई त त्यति थाहा हुँदैन।
विश्वास लाग्दैन नि त।
हजुर, विश्वास भनेको त भगवान्प्रति विश्वास त लाग्ने, तर भगवान् नै मलाई प्रवेश गर्नुभयो भनेको त मलाई त्यति विश्वास लाग्दैन नि त।
अनि हजुर
अब त्यो हामी नर्मल मान्छेलाई, त्यही कारणले म अब त्यही कारणले हिँड्दै थिएँ। अब हल्का फुल्का अब दुःखहरू नि भयो। अब सबैले अब आफूले राम्रो सोच्दा पनि मलाई कतिपयले धेरैले नराम्रो सोचे, आफ्ना आफन्तहरूले पनि पराईले पनि, जसलाई राम्रो गर्छ उसले नै मलाई नराम्रो गर्ने त्यस्तो हुन थाल्यो। अनि त्यसपछि मलाई एक्कासी भगवान्ले साथ दिनुभएको होला भनेर मलाई पनि त्यस्तो लाग्यो, सङ्केत त्यस्तै पाएँ मैले। अनि अब त्यही कारणले गर्दाखेरि भौतारिँदै कहिले अब कम्पन आउने, मैले पूजापाठ गर्दाखेरिमा अनि यस्तो गर्नुहुन्न, शान्ति हुनपर्छ, मान्छेलाई राम्रो सोच्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ, कसैलाई नराम्रो सोच्नु हुन्न, जसले नराम्रो सोचे पनि उसलाई राम्रो सोच्नुपर्छ आफूले भन्ने सङ्केत आफै मनमा यस आफै उत्पन्न हुने, पूजापाठ गर्दाखेरि कम्पन आउने अनि त्यस्तै हल्का फुल्का शक्तिहरू देख्ने यताउता झलक झुलुक भएको कारणले अनि म भौतारिँदै थिएँ। मैले गुरुहरू आफू गुरु बिना त केही पनि कुरा हुँदैन भन्ने कुरा थाहा पाएँ।
हजुर।
अनि सोद्धा सोद्धा अनि मलाई एक्कासी नै जता गए पनि हुँदै नहुने, मलाई चाहिँ मैले युट्युबमा देखेको थिएँ एकचोटि, त्यस पछाडि वहीँ जानुपर्छ वहीँ जानुपर्छ भन्ने आफ्नो आत्माले त्यही मात्र भने भने गर्ने।
ए शक्ति बाबा कहीँ जानुपर्छ भन्ने आत्माले।
हजुर हजुर। अनि अहिले पनि मलाई शिव गुरु नै चाहिन्छ भन्ने मेरो मनमा थियो, तर भन्दा भन्दा नि उहाँको भेटाएँ।
बाफ्रे, हेर्नुहोस् दर्शक, शिव शक्ति बाबा नै चाहिन्छ भनेर उहाँको दर्शन आइसकेपछि कतिसम्म शक्ति रहेछ त हाम्रा शिव शक्ति बाबाको।
त्यसपछि भौतारिँदै अनि यहाँ अहिले आएको चाहिँ 2 दिन, त्यही आज सुद्धा 3 दिन भयो होला। अनि आज चिन्दै नचिनी पनि सोध्दै खोज्दै त्यो भरमा यसो सोध्दै युट्युबमा देखेको भरमा बाटोहरू गर्दै गर्दै अनि यहाँसम्म आइपुग्यो। अब गुरु पनि उता जानुभएको रहेछ, तैपनि अब मेरो भाग्यले भनौँ ठ्याक्कै गुरु पनि आउनुभयो।
हो, गुरु कहाँ जानुभएको रहेछ भनेर तपाईँलाई थाहा थियो?
गुरु पनि हजुर हल्का फुल्का यता सुन्दामा दर्शन गर्न यसो शक्ति प्राप्त गर्न अझै पनि भनेर कहिले पनि सकिन्न नि त शक्ति त, विद्या र शक्ति भन्ने कुरो।
हो,
त्यही भएर नि उहाँ चाहिँ इन्डियातिर चाहिँ शक्तिपीठहरूतिर जानुभएको थियो अरे यसो दर्शन गर्न भन्नुभएको सुनेको थिएँ। अनि ठ्याक्कै आइपुग्नु भयो। अब आफ्नो पनि भाग्य भनौँ न, पनि भाग्य भयो नभए म नि अझै अल्पत्र परेको थिएँ।
यत्रो टाढोबाट गोर्खाबाट चाहिँ शिवशक्ति बाबालाई खोज्दै खोज्दै आउनुभएका हाम्रा एकजना चेला हुनुहुन्छ, शिवशक्ति बाबाका चेला। र अब शिवशक्ति बाबालाई नै म सोध्न चाहेँ, उहाँलाई चाहिँ अब तपाईँले के के दिनुपर्छ भन्छ नि, धामी झाँक्री त दियो कलास दिनुपर्छ हरू भन्छन्।
होइन, त्यस्तो दियो क्लासै ठुलो होइन, दियो क्लासै ठुलो होइन, उसलाई बाटोहरू खुलाउनुपर्छ। पछि चाहिँ दियो क्लास मैले दिने भन्दा नि उनीहरूले किनेर लिएर आउँछ, त्यसमा शक्ति दिएर पठाउने हो।
ए शक्ति दिएर पठाउने हो?
यो अब वैशाखी पुण्यतिर आउँछ होला उसको चाहिँ जस्तो देखिन्छ होइन।
हजुर
अब कस्तो हुन्छ भने एकैचोटि हुँदैन, बिस्तारै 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 होइन।
हजुर हजुर।
अब वास्तविक अब मैले दियो क्लासै दिनु चाहिँ मिल्दैन, र पनि के छ भने एउटा नियमले चाहिँ दियो क्लास उनीहरूले ल्याएपछि मैले त्यहाँ शक्ति हालेर पठाइदिने हो, मेरोबाट त्यसरी हुन्छ।
ए शक्ति हालेर पठाइदिने।
अब मान्छेले त दियो क्लास दिएपछि अब यति लाख र उति लाख चाहियो भन्छ, त्यो मेरो हुँदैन।
ए हजुर हजुर
मेरो त्यस्तो पैसा यहाँ माग्ने ओर्ने हुँदैन। मैले भनेको सबैलाई उद्धार गर्ने, सेवा गर्ने, बाटो देखाइदिने, आँखा खुलाइदिने काम मात्रै हो मेरो भनेको।
हजुर हजुर हजुर। आफ्नो मन खुसीले दियो भने त हुन्छ होला नि त।
होइन, इच्छाले दिन्छ दिन्छ, दिँदैन। अब उनीहरूसँग ए बाबा मान्छेसँग पैसा हुँदैन, पैसा नहुने मान्छेलाई के भन्छ भने कोही धामी झाँक्रीमा गएर गुरु थाहा भयो भने ए मलाई यति पैसा चाहियो उति पैसा चाहियो भन्छ, 1 लाख चाहियो अरे, 2 लाख चाहियो, 3 लाख चाहियो भन्छ। फटाहा कुरा हो त्यो।
हो।
देउताले कहिले पैसा माग्दैन।
अनि तपाईँले यत्रो बिरामीहरूलाई, अब दुखी बिरामीहरूलाई अब तपाईँले खुवाएर खाना दिएर बस्नु दिएर राख्नुहुन्छ, अब पैसा पनि चाहिँदैन भन्नुहुन्छ, अनि त्यो बिरामीहरू कहाँबाट तपाईँसँग चाहिँ पैसा आउँछ त?
अब पैसा चाहिँदैन भन्नाले पैसा नचाहिने होइन, कस्तो भने मालिस गरेको त लिनुपर्छ, मालिस गर्नेलाई पैसा दिनुपर्छ होइन, दबाईको पनि लाग्छ होइन, त्यसको मात्रै लिन्छ।
ए मालिस गरेको। हजुर हजुर
यो एउटा सेवा मात्रै हो, यो धर्म मात्रै हो, एउटा धर्म कमाउने।
हजुर
पछि मर्दाखेरि पनि यसो बाटोहरू चाहिँ होइन राम्रो होस् भनेर यसरी सेवा गर्दैछु होइन।
हजुर
भरसक जहाँसम्म सकियो भने अझै निःशुल्क गर्न पाए राम्रो भन्ने मेरो सोच छ कि भगवान्ले देला नि त।
हजुर।
भरर आकाशबाट होइन गड्ड झर्ला। अब हामी आछाम गयो, आछाममा पनि सहयोग गऱ्यौँ होइन।
आसाममा पनि सहयोग गर्नुभयो।
9 फिट लामो भएको जटेश्वर दिव्येश्वर बाबालाई पनि भेटियो, तर त्यहाँको मान्छेले ऊ यस्तो मान्छे भनेर चिनेको रहेनछ होइन।
हजुर हजुर
त्यो ठाउँमा पनि मैले अलिकति होइन चिनाइदिइरहेको छु होइन, र उहाँलाई सहयोग पनि गरेको छु।
हजुर हजुर हजुर
र उहाँलाई यहाँ होइन बोलाएको पनि छु, आउँछ पनि होला ऊ होइन, नेपाली बोल्न नजाने पनि होइन।
हजुर हजुर
हाम्रा त्यहाँ आछाम सदियाका भोजराज खत्रीले चाहिँ लिएर आउन सक्छ उहाँलाई है, र अरू पनि आउनुहुन्छ होला त्यहाँबाट।
हजुर हजुर हजुर
यो अब पुराण लाउँदाखेरि, त्यस कारणले पुराण लाउँदाखेरि आउनुभयो भने होइन सबैलाई स्वागत छ।
हजुर
र संसारमा भएका सबैलाई निमन्त्रणा छ मेरो तर्फबाट यो युट्युब च्यानल इटहरी न्युज युट्युब मार्फत फागुन 6 गतेदेखि चाहिँ यहाँ पुराण लगाइँदैछ र पुराणमा आएर यसो शक्ति मागेर होइन यसो जानुहोस् भनेर होइन यो सन्देश पनि छोड्न चाहन्छु।
हजुर
यहाँ आएर पैसै दिनुपर्छ भन्ने होइन, यहाँ आएर पुराणमा यसो होइन सुनेर बसेर शक्ति पाउनुहुन्छ तपाईँहरूले पनि। पवित्र मन लिएर आउनुहोस्, म यही भन्न चाहन्छु। जति भक्तजनहरूलाई यही म आग्रह गर्न चाहन्छु।
हजुर
आज नै सन्देश दिइपठाइहालेँ, एक महिना पछाडिको आजै सन्देश दिइहालेँ।
हजुर हजुर। अनि गुरुबा, अब तपाईँ उता दर्शन गर्नु जानुभयो, त्यसको बारेमा अलिकति तपाईँ भर्खरै आइपुग्नु भयो तपाईँको मन्दिरमा होइन, प्रस्थान गर्नुभयो।
हजुर।
त्यहाँको बारेमा अलिकति तपाईँको बिरामीहरू यत्रोजना हुनुहुन्छ यहाँनिर, हेर्नुहोस् यहाँ यत्रोजना बिरामीहरू आएर बसिराख्नु भएको छ। हेर्नु भर्खरै प्यादस, भर्खरै यस्तो खुट्टा भइरहेको छ बिरामी।
के छ नाम बिरामीको?
अब
अम्बरबहादुर राई।
ए अम्बरबहादुर राई। के हात खुट्टा चल्दैन? यता लिएर आउनुहोस् त यहाँ।
होइन है, चेयर निकाल्दा हुन्छ होला, चेयरसँग
हजुर
होइन, दुईजना तानौँ न।
होइन उठाउनु न, अब त हुन्छ त यहाँ। ए तेरिका यहाँ यहाँ
दर्शक हेर्नुहोस्, शिव शक्ति बाबा
यहाँ राख्नु नानी।
चेयरसँग
त्यो माथि हातमा चाहिँ अलिक डह्रो नगरिदिनु ल, माथि अप्ठ्यारो हुन्छ क्या।
आसामको
होइन।
त्यसैलाई माथि यहाँ चढाउनु एकछिन त्यसलाई, अनि यहाँ त्यसैलाई चढ्छ त त्यो।
हजुर,
त्यसरी क्या। होइन बुझेँ कि
दर्शक पनि हेर्नुहोस्, शिव शक्ति बाबा आसामको परशुराम
अब उहाँको चाहिँ यो हात खुट्टा नचल्ने होइन।
हजुर, यो देब्रे साइड हो सबै।
देब्रे।
कुण्डमा जानुभएको थियो शक्ति लिनका लागि, यतिकै भर्खर मात्रै आइपुग्नु भयो र यसरी बिरामीले कुरेर बसिरहेको यो दृश्यमा
जय शम्भु, यहाँ चाहिँ असर नगरिदिनु ल उहाँलाई। जय शम्भु, जय भोले बाबा, जय श्री शङ्कर, हर हर महादेव। कतिको छ बोली खुलेको छ कि छैन?
बोली
तपाईँले देख्न सक्नुहुन्छ।
अलिकति बाङ्गो रहेछ।
हल्का खुलेछ तर
हजुर
हेर्नुहोस्, प्यारालाइसिस
जिब्रो लाग्दैन त्यति।
होइन, अब लाग्छ,
भइरहेको रहेछ र बोल्नलाई पनि अलिकति जिब्रो नलाग्ने र खुट्टाहरू नलाग्ने, व्हिलचेयरमा बस्नु
अब नबोलेर हुन्छ। आ गर त, ल आ गर्नु बुवा।
गर
बाध्य भइरहेका बिरामीले उपचार गर्दै हुनुहुन्छ। दर्शक हेर्नुहोस् उहाँहरूले कसरी उपचार गर्दैछ। दर्शक पनि तपाईँहरू पनि यस्तो उपचार गर्न चाहनुहुन्छ भने स्क्रिनमा हाम्रो नम्बर राख्नेछौँ र तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
यता हेर्नु, यता यता ल। ठुट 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 ठुट। ल आमा भन्नु, आमा आमा आमा, कसरी आमा आमा, यता
हो भन।
आमा
यता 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 मलाई हेर्नु, मलाई यता, आमा,
यता गुरुले आमा भन।
बोल्दै नबोल्ने बिरामीलाई कसरी उपचार गर्दै हुनुहुन्छ
त्यसरी
आमा
हेर्नुहोस्।
आमा भन्नु। गुड। आमा आमा,
बाबा भन्नु, बाबा भन्नु,
बाबा बाबा पनि भन्नुहोस्, बाबा बाबा बाबा। अब यो नि
शिवशक्ति बाबा भन्नु।
पुरै झरेको छ, टाइम लाग्ने रहेछ,
अस्ति बोल्नुहुन्थ्यो कि बोल्नुहुन्न थियो?
प्यारालाइसिस है,
बिमारमा त होइन, सन्चो हुँदा त बोल्ने,
टाइम लाग्छ नि। अब यो
ए हो,
बिमार भयो
होइन, अब यो बिराम हुँदा त बोली अलिक
होइन बिराम भएदेखि।
अलिअलि बोल्नु थोरै बुझिँदैन।
रोकिन्छ नि त, रोकिन्छ कि अब खुल्दै जान्छ।
हल्का हल्का त बोल्थ्यो, अहिले अलिक त्यो थोरै सुधार जस्तो गरिआएछ
अब यो हात जति चल्दै जान्छ त्यति खुल्दै जान्छ उहाँको।
भनेपछि टाइम लाग्छ।
टाइम चाहिँ लाग्ने रहेछ। हेर्नु न कहाँ झरेको रहेछ हात। यो हात नि तान्नुपर्छ ल बुवा, सुन्नुभयो?
हुन्छ भन्नु, हुन्छ भन्नु।
यो हात नि यता यता हेर्नु त, यो हात नि तपाईँतिर यसो तान्नुपर्छ ल, सिक्नुपर्छ ल। अब ल सिक्नु पऱ्यो नि, तान्नु पऱ्यो नि त। अलिकति सुई बजाइहालेछ नि त।
आउँदैन,
के छ खकार आयो भन्ने एउटा प्लास्टिक थप्नु आउँछ नि, अब आउँछ नि।
होइन, आउँदैन आउँदैन आउँदैन, अहिले आएको छैन।
लु तान्नु त बुवा, यो यसलाई उता तान्नु त हात तान्नु। अब यो हात नि तानेर खालि तान्न सिक्ने हो। ढ्याक ढ्याक, म अलिकति शक्ति लगाइदिन्छु। ढ्याक ढ्याक भनेको ढ्याक ढ्याक।
हो, लु लु,
हुन्छ भन, खै हुन्छ भनेको
युट्युबमा हेर्नै भएको थियो ल ढ्याक ढ्याक, अब के गर्नु यत्रो।
कहाँ हेर्नु अब, हेल्प लिने बेलामा यस्तो भयो।
लागु भएको छ भने 500 दिनु होला।
सोच।